सरकारले पौष 5 गते हठातमा प्रतिनिधि सभा विघटन गरेसँगै लामो समयसम्म संसद अवरुद्ध रह्यो, प्रतिनिधि सभा अवरुद्ध रह्यो। तर पछिल्लो समय सरकारले गत फागुन 11 गते बाध्यकारी निर्णय र आदेशसँगै संसद अब चल्ने भएको छ। प्रतिनिधि सभाको बैठक सरकारले आगामी फागुन 23 गतेलाई बोलाएको छ। यो सँगै अब भने जनताबाट निर्वाचित थलो फेरि सञ्चालन हुने भएको छ, सुचारू हुने भएको छ। यसका लागि सम्पूर्ण तयारी भइसकेको संसद सचिवालयले जनाइसकेको छ। तथापि अहिलेको अवस्थामा राजनैतिक अन्यलताका बीच एउटा प्रश्न भने खड्किएको छ, संसद अब कसरी चल्छ र कसरी अब आगामी दिनहरूमा संसदले पूर्णता पाउँछ भन्ने अवस्था अहिले एउटा प्रश्नको रूपमा उब्जिएको छ। किनभने अहिले पनि सरकार पक्ष दुई भागमा विभाजन भएको छ। सरकार पक्ष नै अहिले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ एउटा पक्ष भनेपछि अब सरकार पक्ष कहाँ बस्छन् वा भनौँ सरकार पक्ष अथवा सत्तारूढ दल नै कता बस्छन् भन्ने प्रश्न जन्मिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी 23 गतेको लागि प्रतिनिधि सभाको हिउँदे अधिवेशन आह्वान गर्नुभएको छ। त्यो सँगै संघीय संसद सचिवालय बैठकको तयारीमा जुटेको छ। सत्तारूढ नेकपाको विभाजनले कानूनी मान्यता नपाइसकेको अवस्थामा अब संसद कसरी चल्छ, बसाई व्यवस्थापन कस्तो होला भन्ने सर्वाधिक चासो उब्जिएको छ।
नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। जो निर्णय सिफारिसको निर्णयको राष्ट्रपति कार्यालयबाट विज्ञप्ति पनि जारी भइसकेको छ। सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको मिति 2077 11 17 को सिफारिसमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशनको आह्वान गर्नुभएको छ।
यता संघीय संसद सचिवालयले भने आगामी अधिवेशन सफलतापूर्वक सञ्चालन गर्नका लागि गृह कार्य सुरु गरिरहेको छ। सचिवालयको अनुसार 23 गतेको लागि बोलाइएको संसद अधिवेशनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ।
हामी संसद सचिवालयका कर्मचारीहरू, बीआईसीसीका कर्मचारीहरू, सुरक्षाकर्मी लगायत मर्यादा पालक लगायत सबै कर्मचारी साथीहरू चाहिँ युद्ध स्तरमा हामी खटेर भौतिक पूर्वाधारहरू जुन तयार गर्नुपर्ने छ सभा बसाल्नको लागि, अहिले कोरोनाको चाहिँ प्रकोपको समयमा सुरक्षाका चाहिँ उपायहरू अपनाउने गरी हामीले व्यवस्थापन गरिरहेका छौँ। र यसरी यो भौतिक तयारी गर्ने क्रममा चाहिँ हलमा जुन सत्तापक्ष प्रतिपक्षलाई राख्ने सिटहरूको एरेन्जमेन्टमा हामीले दूरी कायम गर्ने गरी व्यवस्थापन गरेका छौँ।
संघीय सांसद सचिवालयले विगतमा सदन सञ्चालनको दौरान भएका विभिन्न समस्यालाई मध्यनजर गरी सोही अनुसार मर्यादा पालक खटाउने तयारी गरेको बताएको छ। त्यस्तै कोरोना प्रकोपलाई पनि ख्याल गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाइएको जनाएको छ। सदन सञ्चालनको दौरान संसद भवनभित्र हुन सक्ने सम्भावित सबै कुरालाई मध्यनजर गरी सोही अनुसार व्यवस्थापन गरिएको सचिवालयले जनाएको छ। सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले अन्य बेलाको अवस्थाको सदन सञ्चालन भन्दा यस पटक राजनैतिक रूपमा पनि अलिक फरक भएकाले सदनको बसाइको व्यवस्थापन पनि सोही अनुसार मिलाइएको बताए।
पर्याप्त सङ्ख्यामा सत्ता पक्षका मान्य सदस्य जो ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरूको लागि तीनवटा रोहरू, ठुलो ठुलो रोहरू चाहिँ पहिलादेखि नै व्यवस्थापन गरिएको हो। अब हामीलाई त्यो मान्य सदस्यहरू बस्नको लागि व्यवस्थापन गर्न भन्दा पनि पदाधिकारीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ समस्या हुन्छ कि भन्ने तपाईँको प्रश्न आशय हुनसक्छ। आफ्नो अनुकूलतामा उहाँहरू पछाडि पछाडिको रोहरू जो हुन्छ सत्ता पक्षको र प्रतिपक्षको जुन रोहरू विपक्षी दलको बस्ने बनाएको छ तिनीहरूमा चाहिँ व्यवस्थापन गरेर बस्न सक्नुहुन्छ। आफ्नो अनुकूलतामा जहाँबाट सजिलो हुन्छ त्यो हिसाबले उहाँहरूले अगाडि आउने पछाडि आउने त्यो हिसाबले उहाँहरूले आफ्नो बस्नुहुन्छ। अब विगत हाम्रो अनुभव चाहिँ छैटौँ अधिवेशनमा के थियो भने जहाँ उहाँहरू बस्ने गर्नुभएको थियो योभन्दा अघिल्लो दिनहरूमा मिटिङहरू बस्दा पटक पटक मिटिङ भइराख्ने हुनाले त्यो आफ्नै ठाउँमा गएर बसिँदाखेरि चाहिँ त्यो इन्फेक्सन हुने अथवा अरू कुराहरूले सम्पर्कमा आउन नपर्ने त्यस्तो खालको चाहिँ व्यवस्था बन्न सक्छ।
यसैबीच मंगलबार सभामुख अग्निप्रसाद सापकोटाले नयाँ बानेश्वरमा रहेको संघीय सांसद भवन संसद बैठक कक्षको अवलोकन गरेका छन्। संघीय सांसद सचिवालयले सरसफाई व्यवस्थापन लगायतको तयारीको काम गरिरहेको बेला सभामुख सापकोटाले भवनको अवलोकन गरेका हुन्।
भोलि कोभिडको भ्याक्सिन पनि हामी सुरुवात गर्दैछौँ। अब यसरी चाहिँ अब क्रमशः त्यस विषयमा चाहिँ म अब सम्बद्ध सबै पक्षसित, पार्टीका नेताहरूसित, अनि त्यसपछि हाम्रो कार्यव्यवस्था परामर्श समिति छ हैन, सबै दलका पदाधिकारीहरूसित अब मैले यो विचार विमर्श परामर्श प्रारम्भ गर्दैछु भोलिदेखि अलिक तालिकाबद्ध रूपमा।
निकै चासोपूर्ण हेरिएको संसदको हिउँदे अधिवेशन दिउँसो 4 बजे बस्दैछ। सत्तारूढ दल नै दुई ध्रुवमा विभाजित भइसकेपछिको यो पहिलो बैठक हो। यो बैठकले मुलुकको भावी राजनीतिको दिशा तय गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अपेक्षा गरिएको छ। संसद सचिवालयले आगामी 23 गतेको लागि जुन प्रतिनिधि सभाको बैठक बोलाइएको छ त्यसका लागि गरिनुपर्ने सम्पूर्ण तयारी सबै सकिएको जनाएको छ। तथापि अब भने राजनैतिक रूपमा यो कुराले के मान्य राख्छ भने अब सरकार पक्ष नै अर्थात् भनौँ सत्तारूढ नै दुईटा ध्रुवमा विभाजित भइरहेको अवस्थामा अविश्वासका प्रस्तावहरू लगायतका विषय पनि उठिराख्दाखेरि अबको संसद कसरी चल्छ भन्ने विषय चाहिँ टड्कारोको रूपमा उठेको छ। तथापि अब भने कसरी चल्छ संसद र कसरी आगामी दिनमा फेस हुन्छ भन्ने कुरा चाहिँ 23 गते नै थाहा हुनेछ। क्यामेरा पर्सन श्याम सुन्दर गौरवको साथ एबीसी रिपोर्टर विकास आचार्य, संसद भवन, बानेश्वर, काठमाडौँ।